नभनौँ अन्त अन्य देश।
नेपाल तथा अन्य देशहरूबाट अफसोरबाट PR to competitive.
Bachelor's degree in engineering, अहिले त त्यो भिजा बन्द भयो। सब क्लास 476मा आइरहेको हुन्छन्। युवराज सर चाहिँ हाम्रो उसमा आउनुभयो, के भन्छ, आज पोडकास्टमा आउनुभयो। Hello and welcome to Foy Talks, and today we have हाम्रो युवराज उप्रेती सर, मेरो साथी, पहिल्यैदेखिको माइग्रेसन एजेन्ट, पढ्दादेखिको साथी। सर, के छ हालखबर?
एकदम एकदम ठिक छ।
अनि सो आज हाम्रो टपिक चाहिँ अफसोरबाट direct PR, direct work visa, is it possible? किन चाहिँ स्टुडेन्टहरू लाइक मोस्टली स्टुडेन्ट भिजा नै प्रिफर गर्ने हो, why not direct PR र वर्क भिजा भन्ने कुरामा चाहिँ डिस्कसन टपिक गर्छौँ होइन। अनि हजुरलाई अहिलेसम्म आइरहेको जस्तो इन्क्वायरिजहरू हुन्छ नि अफसरबाट, हामीलाई धेरै आइरहेको हुन्छ, हजुरलाई कस्तो खालको इन्क्वायरी चाहिँ आइरहेको हुन्छ?
सो अफसोर पिआर भनेर चाहिँ एकदमै धेरै हाइप छ होइन।
हजुर
अब धेरैजनाको प्रश्न भनेको चाहिँ सिधै अब पिआर एप्लाई गर्न मिल्छ भने पिआर लिएर जाने, अथवा त्यो मिल्दैन अथवा टु टफ छ भने चाहिँ स्टुडेन्ट भिजा अप्सन एक्सप्लोर गर्ने भन्ने हुन्छ होइन।
हजुर
सो नेपालबाट चाहिँ रियलिस्टिकल्ली चाहिँ डाइरेक्ट पिआर लिएर नेपाल तथा अन्य देशहरूबाट चाहिँ हो, अफसोरबाट पिआर टु कम्पिटेटिभ छ अहिले होइन।
हजुर। नेपाल मात्र नभनौँ, अन्त अन्य देश, मेनी कन्ट्रिज अफसर्स। हजुर हजुर
अहिले होइन, पहिलेदेखि नै हो है। अहिले एकदमै टु कम्पिटेटिभ हुनुको धेरै रिजन्सहरू छ।
हजुर।
अहिले चाहिँ अस्ट्रेलियामा चाहिँ mostly health occupation, construction, building related यस्तो अकुपेसनहरूलाई चाहिँ प्रायोरिटीमा, इभन अनसोर भएको अवस्थामा त्यही नै छ होइन।
okay.
सो उनीहरूले अफसोरलाई पनि त्यही त्यही तरिकाले हेर्छ है। सो यस्तो अकुपेसनबाट चाहिँ हाई हाई पोइन्ट छ अथवा मिनिमम पोइन्ट छ, तर अकुपेसन चाहिँ अस्ट्रेलियाको लेबर निड अनुसारको छ भने चाहिँ चान्स छ होइन।
हजुर
इक्जाम्पल जस्तै इक्जाम्पलमा चाहिँ स्ट्रक्चरल इन्जिनियर, सिभिल इन्जिनियर, तर हाई पोइन्ट्स, वर्क एक्सपिरियन्स एकदमै एक्सटेन्सिभ भएको, construction project manager, painter, civil engineering टेक्निसियनहरू, यो यस्तो खालको अकुपेसनहरूबाट चाहिँ हाई पोइन्ट छ र वर्क एक्सपिरियन्स एक्सटेन्सिभ छ भने चाहिँ चान्सेस छ।
हजुर
तर अरू जेनरल अकुपेसनहरू जस्तै आइटीको कुराहरू भयो, एकाउन्टेन्टकै कुराहरू भयो होइन, यो अकुपेसनहरू चाहिँ एकदम अलरेडी यहीँ सेचुरेटेड भएको भएर चाहिँ टु कम्पिटेटिभ छ sir.
हजुर। So basically let's separate visa category है।
ओके,
फर्स्टमा चाहिँ मैले हेर्छु, फर्स्टमा चाहिँ जिएसएम क्याटेगोरी है। जिएसएम क्याटेगोरीमा चाहिँ 189 छ, 190 छ, 491 छ, राइट? सो 189मा को लागि चाहिँ मोस्ट अफ the applicant जो अफसर हुनुहुन्छ 189 भनेर हेरिराख्नु भएको हुन्छ होइन। 189मा यति पोइन्ट्स आयो। जस्तो सिभिल इन्जिनियरको कुरा गर्नुभयो, सिभिल इन्जिनियरको 90 पोइन्ट्समा आएको।
हो,
90 पोइन्ट्समा आउँदाखेरि नेपालको सिभिल इन्जिनियर या बाहिरको सिभिल इन्जिनियरले त तपाईँको 5 पोइन्ट त यत्तिकै घट्छ उनीहरूको, किनभने अस्ट्रेलियन स्टडी रिक्वायरमेन्ट पुग्दैन यहाँ अनसोरको हिसाबले होइन।
हो, क्वालिफिकेसन पुग्दैन,
अर्को कुरा भनेको 90 पोइन्ट्स पुऱ्याउन it's not a joke. You need to have superior English, NAATI, त्यसपछि वर्क एक्सपिरियन्स चाहियो होइन।
superior English NAATI चाहियो
अनसोरकोमा वर्क एक्सपिरियन्स नहोला, त्यो त्यहाँ तलमाथि हुनसक्छ, तर स्टिल इन्भिटेसन त लो नै आइरहेको छ, राइट? अब त्यही कुरा 190 491मा गयो भने चाहिँ there are states जस्तो Northern Territory, Western Australia, South Australia, त्यहाँ चाहिँ 491 एटलिस्ट 491मा जाने हो कि भन्ने कुरा पनि हो।
हो।
हजुरले के हेर्नुहुन्छ यसमा चाहिँ?
स्टिल पनि इभन 491को पनि स्टेट रिक्वायरमेन्ट फरक छ।
हजुर
सबै स्टेटहरूले चाहिँ 491मा पनि अस्ट्रेलियामा सर्टेज भएको अकुपेसनहरूलाई नै प्रायोरिटीमा राखेको छ होइन।
हजुर हजुर।
फर्स्टमा त उनीहरूले प्रायोरिटाइज गर्ने भनेको जो अलरेडी अस्ट्रेलियामा हुनुहुन्छ उहाँहरूलाई हो।
हो,
त्यहाँबाट रहेको कोटाहरू छ भने मात्रै अफसरलाई जाने हो होइन।
अफसरको दिन अनि
अफसरमा पनि त्यो एकदमै धेरै कम्पिटेटिभ छ। अब यसमा चाहिँ 189मा चाहिँ अब अहिले जुन लास्ट एफवाई हामीले जुन अहिले देखिरहेको छौँ होइन, GSM 189 plus 491, यसमा चाहिँ अकुपेसनै आएको छ।
हजुर हजुर हजुर
कुन अकुपेसन टायर 1देखि टायर 4सम्म है। मोस्ट अफ the occupation अस्ट्रेलियामा टायर 1मा भनेको नर्सेसहरू, हेल्थ प्रोफेसनल्सहरूमा पर्नुभयो।
हजुर।
टायर 4मा चाहिँ अब इन्जिनियरिङहरू पर्छ सर्टेन होइन। अब इन्जिनियरिङ एक त टायर 4मा भयो, त्यसमा चाहिँ tier 3 र 4कैमा छ होइन।
I think engineers are in tier 3. हजुर
सो टायर 3 4मा हुने बित्तिकै अब वेटिङ पिरियड लामो हुने भयो। अब इन्भिटेसन आउने चान्स पनि फर्स्ट माथिको सकेर अनि मात्रै तल आउने भयो नि त।
हजुर
सो 189 र 499को फ्यामिली स्पोन्सर स्ट्रिमको केसमा यो छ है।
हजुर
अब अरू स्टेटहरूमा जस्तै 491, अब फर इक्जाम्पल नर्थर्न टेरिटोरीको कुरा गर्दाखेरि चाहिँ लिस्टमा भएको अकुपेसनहरूमा यदि कोही त्यहीँ हुनुहुन्छ भने उनीहरूलाई फेरि अप्सन पनि छ होइन, कसैको जस्तै फ्यामिली स्पोन्सर्ड स्ट्रिमबाट चाहिँ त्यो अप्सनहरू छ।
हजुर
तर मोस्ट अफ the स्टेटको चाहिँ building and construction, health professional मै आउँछ सर इन्भिटेसनमा।
हजुर। ओके, मैले अर्को कुरा के देखिरहेको छु भने नेपाली क्लाइन्टको चाहिँ त्यति मैले देखेको होइन होइन। जस्तो पाकिस्तानको, इन्डियाको र फ्यु अदर कन्ट्रिजको स्टुडेन्ट्सहरू who has completed their masters degree in engineering or bachelors degree in engineering, अहिले त त्यो भिजा बन्द भयो, सब क्लास 476मा आइरहेको हुन्छन्। They come here, work in the regional area and they are getting the PR होइन, जुन भिजा चाहिँ अहिले चाहिँ बन्द भइसक्यो होइन। त्यो अप्सन थियो, अहिले त्यो बन्द भएको हुनाले उनीहरू स्टुडेन्ट भिजातिर बढी गइरहेछन्। Why do you think कि most of the agent offshore yeah most of the student offshore ले चाहिँ स्टुडेन्ट भिजा प्रिफर गर्नेको कारण चाहिँ I think यही कम्पिटेटिभनेस नै हो?
हो, एक त अब अफसरबाट आउनको लागि त कि त जिएसएम हो भने इन्भाइट नै आउनु पऱ्यो। अब स्पोन्सरसिपै खोज्ने हुँदाखेरि पनि अब स्पोन्सर चाहियो।
हजुर,
अब यसको पनि वेटिङ पिरियडहरू, प्रोसेसिङ टाइम एकदमै धेरै लामो छ होइन। त्यो भएको भएर स्टुडेन्ट चाहिँ they prefer कि स्टुडेन्ट भिजामा गएर उहीँ गएरै अनि त्यसपछि एक्सप्लोर गर्ने अप्सन्सहरू अस्ट्रेलियामा जति सक्दो छिटो।
जति सक्दो चाँडो आउँ भन्ने कुरा हो। सबै एप्लिकेन्टहरूलाई जति सक्दो चाँडो आउँ, वेट गर्न चाहिँ इच्छा छैन भन्ने कुरा होइन।
हो, इच्छा छैन, किनभने हामीले 190को जस्तै इन्भाइट आएको क्लाइन्टहरूको पनि अब भिजा आउनु अझै अब एक वर्ष मोर देन होइन, त्यो they don't want to wait that period होइन।
2 वर्ष, मोर देन 2 इयर्स लाग्छ।
त्यो भएर चाहिँ अब उनीहरूलाई चाहिँ वर्ष स्टुडेन्ट गएर त्यहीँ गएर एक्सप्लोर गरौँ त भन्ने अप्सन छ
अर्को भनेको चाहिँ स्टेट टेरिटोरीको रिक्वायरमेन्ट मिट गर्न पनि सजिलो भयो नि त होइन।
भयो। हो,
Now basically अब अफसरबाट गर्दाखेरि मैले ठुलो कस्ट, सबभन्दा फर्स्टमा कस्ट देखेको भनेको चाहिँ स्किल एसेसमेन्टको कस्ट हो होइन।
अफकोर्स हो।
Depending upon the skill assessment authority, it can range from $1100। अहिलेको सिचुएसनमा सबभन्दा चिपेस्ट चाहिँ एकाउन्टेन्टको हो क्या अरे,
इएको पनि एकाउन्टेन्ट 5 हो
एकाउन्टेन्टको 565 हो नि त। एकाउन्टेन्टको 565 भएपछि अरू चाहिँ $5500सम्म जान सक्छ, राइट?
हो,
सो त्यो ग्यारेन्टी पनि छैन नि त, राइट?
छैन छैन
स्किल एसेसमेन्ट कतिलाई चाहिँ कस्तो छ भने मेरो साथीहरू छ नेपालमा अलरेडी मसँगै पढेको साथीहरू जो ब्याचलर्समा, they have already got the skill assessment। अनि अब कसरी भने हुन्छ भने स्किल एसेसमेन्ट गर अनि त्यसपछि तिमी चाहिँ लाइनमा बस्छ भने that the skill assessment does not mean you have the guaranteed PR नि त होइन।
हो
अनि त्यसमा खर्च पनि हुन्छ, अनि पछि गएर चाहिँ के हुन्छ भने उनीहरूलाई फ्रस्ट्रेसन हुन्छ, राइट? फ्रस्ट्रेसनको कुराबाट गर्दाखेरि चाहिँ अनि यसले पैसा खाइदियो, यो भयो भन्ने कुरा पनि निस्किरहेको हुन्छ। बट रियालिटीमा चाहिँ के बुझ्नु पऱ्यो भने skill assessment is not the end। You need to go for the EOI, then wait for the period। आउँछ आउँदैन भन्ने ग्यारेन्टी नै हुन्न होइन।
हो,
2 वर्षभित्र त्यो एक्सपायर पनि हुनुहुन्छ र त्यहाँ कतिजना छ भन्ने कुरामा नि भर पर्नुपर्ने हुन्छ होइन त, राइट?
राइट।
सो त्यो भनिसकेपछि अब अर्को अप्सन चाहिँ के छ त? ल, हाम्रो स्किल्ड वर्करलाई अनुसार आउनलाई चाहिँ अर्को अप्सन चाहिँ हजुरले के देख्नुहुन्छ?
अब यस्तो छ, अब अहिले हामीले अहिलेको करेन्ट सिनेरियोमा चाहिँ रिभ्यूको कुराहरू पनि छ।
हजुर
जस्तै अस्ट्रेलियाले जुन तरिकाको स्किल माइग्रेन्ट ल्याउनु पर्ने हो, एट्र्याक्ट गर्नुपर्ने हो, त्यो अनुसार भइरहेको छैन भनेर चाहिँ निक्सन रिभ्यूदेखि लिएर ग्राटन रिभ्यूमा आइसकेको कुराहरू छ।
हजुर
सो उनीहरूले यो पुरै पोइन्ट सिस्टमलाई नै चेन्ज गर्ने भन्ने कुरा छ। जस्तै हजुरले अघि भने जस्तै जुन अस्ट्रेलियामा हुनुहुन्न, अस्ट्रेलियामा आएर पढ्नु भएको छैन भने त 5 पोइन्ट त लस भयो। सो त्यो ग्राटन रिभ्यूमा, निक्सन रिभ्यूमा चाहिँ अस्ट्रेलियामा पढेको पोइन्टहरू हटाउने, पिवाईको पोइन्ट हटाउने, रिजनल पोइन्ट हटाउने होइन, यो हटाउने र प्रायोरिटाइज कसलाई गर्ने भन्दाखेरि हाइली स्किल्ड र हाइली स्किल्ड त्यो अकुपेसनमा जुन अस्ट्रेलियामा डिमान्ड छ, प्लस हाई पेइङ जब्सहरू जसको हाई स्यालेरी छ, उनीहरूलाई चाहिँ प्रायोरिटी गर्ने भन्ने कुरा छ।
हजुर हजुर
जस्तै हामीले स्टेट नोमिनेसनकै रिक्वायरमेन्टहरूमा पनि भिक्टोरियामा, क्विन्सल्यान्डमा चाहिँ कति कमाइ, स्यालेरी कति छ त, स्यालेरी जसको धेरै स्यालेरी छ उसलाई प्रायोरिटाइज गरिरहेको पनि छ होइन। सो उनीहरूले चाहिँ त्यो तरिकाले चाहिँ एट्र्याक्ट गर्न खोजिरहेको छ स्किल सर्टेज जुन अस्ट्रेलियामा भएको सर्टेज त्यसरी इन्टरनेसनल रूपमा चाहिँ त्यसरी ल्याउने उनीहरूको कुरा भएको भएर यो पोइन्ट बेस्ड सिस्टम नै चेन्ज गर्नुपर्ने भन्ने कुराहरू आइरहेछ। र मोस्ट लाइकली अब अहिले देखिरहेको हुन्छ जुलाईबाट चेन्ज हुन्छ हुन्छ पनि आइरहेछ कुराहरू होइन।
हजुर हजुर
यदि त्यो भयो भने सायद I think त्यो नयाँ पोइन्ट बेस्ड सिस्टम जुन आउँछ त्यसले चाहिँ अस्ट्रेलियाले चाहेको सर्टेज चाहिँ फुलफिल गर्न सक्छ जस्तो लाग्छ मलाई। र अफसरबाट चाहिँ फर्स्ट भनेको त वर्क एक्सपिरियन्स नै हो होइन। इभन अस्ट्रेलियामा पनि अब जुन चेन्जेसको कुराहरू छ, जुन दुईवटा रिभ्यूबाट आएको कन्क्लुजन, त्यसमा पनि अस्ट्रेलियाको वर्क एक्सपिरियन्स अथवा अफसरको वर्क एक्सपिरियन्सलाई नम्बर वान प्रायोरिटीमा राखेको छ।
हजुर।
त्यसपछि भनेको सुपर इङ्ग्लिस अथवा इङ्ग्लिस प्रोफिसियन्सीको कुराहरू छ, होइन? सो अस्ट्रेलिया चाहेको उनीहरूले पाउनु पऱ्यो। सो उनीहरूले त्यो अस्ट्रेलियामा पढेको भए पनि भयो, बाहिर भए पनि भयो, तर they want to at skill migrant, that's all, होइन?
Skill man power, skill man.
So even skill level 1, 2 र 3मा काम छ, स्किल एसेसमेन्ट छ भने चाहिँ उनीहरूले प्रायोरिटाइज अब हुन्छ कि भन्ने हो।
हजुर।
सो त्यो भएर अहिले अफसरबाट चाहिँ डाइरेक्ट पिआर लिएर जाने कुरामा चाहिँ फर्स्ट भनेको वर्क एक्सपिरियन्स नै हो। यदि त्यो छैन भने नो चान्स, होइन? अब अहिलेको सिचुएसनमा चाहिँ जस्तै civil engineer skill assessment छ, 65 पोइन्ट छ, नो चान्स एट अल, होइन?
हजुर। नो।
किन यहीँ अलरेडी 90, 85, 90मा बसेकोहरूको त आएको छैन भनेपछि अफसरबाट 65मा आउनु त नो चान्स, होइन?
छैन।
सर्टेन अकुपेसन एकदमै धेरै हाइली डिमान्ड, एकदम सर्टेज भएको अकुपेसनमा चाहिँ हामी देख्छौँ 65, 70मा, तर अब नर्मल कमन अकुपेसनहरूमा चाहिँ it's very hard.
हजुर। अब स्किल एक्सपिरियन्सको कुरा गरिहाल्नु भयो होइन, एक्सपिरियन्स अब म्याक्सिमम् धेरैवटा अकुपेसनलाई त एक्सपिरियन्स चाहिन्छ नै क्या, स्किल एसेसमेन्ट गर्नलाई नै चाहिन्छ कि।
चाहिन्छ, गर्ने चाहियो, चाहियो।
भेटेसेसको रिक्वायरमेन्ट वर्क एक्सपिरियन्स छ, टिआरएको के अरे भन्छ रिक्वायरमेन्ट वर्क एक्सपिरियन्स छ होइन, नर्सिङ, सोसल वर्क, इसिटी अनि एकाउन्टिङ, राइट?
वर्क एक्सपिरियन्स छ। यस।
अरू कसै कुनै छ त वर्क एक्सपिरियन्स नभएको?
छैन, छैन।
इन्जिनियर्स अस्ट्रेलियाको एउटा दुइटा होला त्यो के अरे भन्छ उसमा के सिडिआर राइटिङबाट, बट स्टिल तपाईँको नेपालको ब्याचलर्स अफ इन्जिनियरिङ छ भने still CDR writing plus work experience त खोज्छ उनीहरूले।
इएबाट बस सिटी राइटिङबाट खोज्छ।
So work experience is must. So minimum 1 to 3 years चाहिँ चाहियो होइन?
चाहियो, चाहियो।
अफसर हो भने त 5 वर्ष चाहिन्छ कि।
5 पोइन्ट्सको लागि 1 2 3, अनि त्यहाँभन्दा उता 5, 10 पोइन्ट्स
हजुर, सो 3 इयर्स चाहियो, 5 वर्ष, पाँच गर् 3 इयर्सको वर्क एक्सपिरियन्स चाहियो होइन?
मिनिमम चाहियो। 5 पोइन्टको लागि 3 वर्ष चाहियो।
त्यो भनिसकेपछि how okay GSM, अब जिएसएमको त कुरा भइहाल्यो, अब स्टेटको रिक्वायरमेन्ट मिट गर्नु पऱ्यो या 189को पोइन्ट्स पुऱ्याउनु पऱ्यो, Highly competitive.
पऱ्यो।
So म अर्को कुरा जोड्न खोजेको चाहिँ 482 भिजाज या 186 visas, how competitive it is?
यस्तो छ, 482 186 employer sponsor भिजामा फर्स्ट च्यालेन्ज भनेको इम्प्लोयर हो, होइन? अब इम्प्लोयर भयो भने चाहिँ अब प्रोसेस सुरु भयो नि त। अब इम्प्लोयरै छैन भने त च्याप्टर क्लोज। तर इम्प्लोयर छ भने चाहिँ फेरि त्यो पनि डिपेन्ड अन अकुपेसनकै कुरा आउँछ यसमा पनि, होइन? जस्तै सेफ कुकहरूको त ओभर सेचुरेटेड छ नि त यिनीहरू। सो त्यो भएको भएर सेफ कुकहरूको चाहिँ अब कम्पिटेटिभै छ।
हजुर, स्टिल सेफ कुकहरूको चाहिँ स्टिल 482 अफसरबाट लगाएर आइरहेको हुन्छन्, तर अहिलेको सिनेरियोमा के छ भने टिस्मिट हाई छ, $76,515 छ, जुलाईबाट फेरि बढ्नेवाला छ, 79वाला छ होइन।
आइरहन्छ हो, 30 मिनट बढ्नेवाला छ फेरि 79 हो,
अब त्यो रेस्टुरेन्टले त्यो सेफलाई त्यति पे गर्न सक्छ कि सक्दैन भन्ने कुरा हो नि त।
पे गर्न सक्छ हो।
स्टिल आइराख्नु भएको छ, धेरैजना आउनु भएको छ as a chef or cook, but अब यो टिस्मिटले गर्दाखेरि चाहिँ अलिकति कम हुने हो कि?
हो, त्यो हुनसक्छ, किनभने 30 मिनट भयो, त्यस पछाडि अब सुपर एनुएसन पे गर्नु पऱ्यो, होइन?
हजुर,
सो एकजना इम्प्लोयरले एकजना इम्प्लोइ ल्याउनलाई अब फेरि अब सेफ लेभीको कुराहरू, अरू एक्सपेन्सको कुराहरू लगभग मोर देन $10,000 त्यहाँ खर्च हुन्छ, होइन?
त्यहाँ खर्च हुन्छ।
भनेपछि त यो मोर देन 100K को कुरा भयो, होइन? सो अब एउटा त्यो ठुलो नै प्रब्लम हो 482मा, होइन? अब अर्को राम्रो पक्ष 482को चाहिँ उनीहरूले ल्याएको इम्प्लोइ इनकेस भिजा लागेर ग्रान्टबाट आइसकेपछि चाहिँ they have to stick with that employer, होइन?
हजुर, यस,
त्यो चाहिँ राम्रो पार्ट छ 482मा। तर 186को चाहिँ यो प्रब्लम म देखिरहेको छु, धेरैजना इम्प्लोयरहरूले चाहिँ they don't want to go with 186। The reason is no visa condition, होइन?
yeah, नो भिजा
आएको आएको भोलिपल्टदेखि नै ऊ गायब भइदिन्छ, होइन? काममा आइदिँदैन। त्यो भयो भने त इम्प्लोयरको त त्यत्रो एक्सपेन्स त वेस्ट भयो नि त, होइन?
एक्सपेन्स पनि गयो, सबै कुरा गयो।
अनि अब कतिजनाले चाहिँ अब त्यो जुन एक्सपेन्स भयो त इन्कर गर्ने केही प्रोसेस छ कि भनेर पनि सोध्नुहुन्छ, होइन? अब अनफोर्चुनेटली त्यो छैन for the sponsor, किनभने त खर्च भयो नि त, खर्च भयो, त्यो त दुःख गऱ्यो, होइन?
हजुर, for the sponsor, yeah, यस,
भिजा लगाएर ल्याएपछि अब त्यो प्रब्लम देखिरहेको छु। इभन अनसोरमा पनि यो छ। मोस्टली IT अकुपेसनहरू चाहिँ मैले धेरैजनासँग कुरा गर्दाखेरि चाहिँ, होइन, IT कम्पनीजहरूले चाहिँ के भन्छ भन्दाखेरि we prefer 482, किनभने at least they are bound, होइन?
हजुर, बाउन्ड विथ
2 वर्ष, 3 वर्ष, 4 वर्ष भिजा ग्रान्ट भइदिन्छ, उनीहरू कहीँ छोड्न पनि पाएन। प्लस अर्को
होइन, छोड्न पाएन भन्दाखेरि पनि it's hard to get the 482 sponsor.
hard to get हो,
अब यतापट्टि के अरे भन्छ तपाईँको 482को भिजा कन्डिसन जुन चाहिँ छ, मोर देन 6 मन्थ चाहिँ तपाईँ
180 days
180 days या तपाईँ चेन्जै गर्नु खोज्नुभयो भने नि 160 80 डेजभित्र अर्को स्पोन्सर खोजिहाल्नु पर्ने भन्ने कुरा छ नि त।
हो,
अनि त्यो 482को कन्डिसनमा चाहिँ अर्को स्पोन्सर पाइहाल्न पनि आइटीको कन्डिसनमा चाहिँ अलिकति गाह्रै छ होइन?
गाह्रो गाह्रो।
मैले देखेको चाहिँ, किनभने हाइली कम्पिटेटिभ छ। Reason why, because there are lots of offshore people working on the IT, होइन?
working हो,
अहिले धेरै कम्पनीहरूले चाहिँ अफसोरबाटै मान्छे मगाइरहेको पनि छ या अफसोरमै काम प्रोभाइड गरिरहेको पनि छ, होइन? त्यो भएको हुनाले अलिकति अफसोरबाट त्यो गर्दाखेरि चाहिँ अलिकति गाह्रो हो। अदरवाइज 186कोमा चाहिँ मैले देखेकोमा चाहिँ म्याक्सिमम् एम्प्लोयरहरूले चाहिँ जसले चाहिँ 3देखि 5 वर्ष त्यही
काम गरेको अलरेडी
अफिसमा काम गरिसकेका छन् भने चाहिँ त्यो बेलामा चाहिँ स्पोन्सर गरिदिएको रेकर्ड्स चाहिँ छ, होइन? But they are getting smarter and smarter भनौँ न।
हो। अनि तर जस्तै इम्प्लोयरको लागि पनि त राम्रो भएन नि त, किनभने उनीहरूले त उनीहरूलाई जेन्युन निड भएर राखेको गरे हुन्छ प्रोसेस। अनि अब पिआर ग्रान्ट हुने बित्तिकै छोडेपछि त इम्प्लोइलाई पनि अब त्यो डजन्ट फिल गुड, होइन? अनि उनीहरूले फ्युचर एप्लिकेन्ट्सहरू फ्युचर गर्नलाई पनि उनीहरूलाई समस्या, होइन?
अहिले यो प्रब्लम चाहिँ तपाईँको उसमा पनि आइरहेछ, एज केयरमा पनि आइरहेछ। मैले दुई तिनवटा एज केयरको एम्प्लोयरसँग कुरा गर्दाखेरि चाहिँ we are not willing to sponsor for 186 visa, rather than will go for 482 visa, because त्यहाँनिर प्रब्लमहरू आयो भन्ने कुरा सुनेको, होइन?
106 हो, एकदम कमन प्रब्लम छ क्या
कमन प्रब्लम छ, निक्लिएर गयो अनि त्यसपछि काम गरेन भन्ने, किनभने अहिले निड त छ नि त।
छ। अब यसमा चाहिँ अब अलिकति स्पोन्सरको पनि धेरै अब्लिगेसनहरू हुन्छ नि त, होइन?
हजुर,
उनीहरूले त्यो अब्लिगेसन्सहरू ब्रिच गर्यो भने फेरि उनीहरूलाई पनि, उनीहरूको बिजनेसलाई पनि त्यो प्रब्लम छ, एफेक्ट गर्छ हो।
यस, एफेक्ट गर्छ। एसबिएस चाहिँ कटिनी।
अनि in a long run current इम्प्लोइले केही गलत गर्यो अथवा त्यो रिपोर्ट राम्रोसँग प्रपरली भएन भने त फेरि त्यहाँ उनीहरूलाई इन the long run अरूलाई स्पोन्सर गर्नलाई पनि त इस्यु हुन्छ नि त। सो उनीहरूलाई पनि त डर छ त्यो कुरामा चाहिँ।
यस, now with that, नेपालबाट या अफसरबाट कसरी भिजा या के अरे हुन्छ, डाइरेक्ट पिआर एप्लाई गर्ने?
ओके, सो नेपाल अथवा अन्य देशहरूबाट चाहिँ फर्स्ट स्टेप त we all know skill assessment नै हो, होइन? तर हामीले चाहिँ स्किल एसेसमेन्ट गर्दैमा चाहिँ हुन्छ भनेर बुझ्नु भएन, त्यो एउटा फर्स्ट प्रोसेस हो।
हजुर
र स्किल एसेसमेन्ट गर्नुभन्दा अगाडि नै प्रोस्पेक्ट सक्सेस के छ त, कति पोइन्टमा आफू हुन्छ, होइन, यो यति पोइन्टमा चान्सेसहरू कस्तो छ भनेर एकचोटि अध्ययन गर्नु जरुरत छ।
हजुर
र स्टेटको रिक्वायरमेन्टहरू पनि अब टाइम टु टाइम चेन्ज पनि भइरहेको हुन्छ, होइन, त्यो हेर्न जरुरत छ।
हजुर हजुर
र वर्क एक्सपिरियन्स एकदमै जरुरत छ। यदि वर्क एक्सपिरियन्स छैन भने चाहिँ भेरी स्लिम चान्सेस है, very Slim.
Very slim chances. So
Super English भयो, होइन, वर्क एक्सपिरियन्स एकदम राम्रो छ भने चाहिँ स्टिल चान्सेस छ। जस्तै मेरो पनि धेरैजना एप्लिकेन्टहरूको आएको छ है, जस्तै स्ट्रक्चरल इन्जिनियर्स, होइन, सुपर इङ्ग्लिस, वर्क एक्सपिरियन्सबाट पनि एकदम राम्रो पोइन्ट क्लेम भएको, दुवैजना स्किल स्पाउज, होइन, स्किल एसेसमेन्ट इङ्ग्लिस भएको, त्यस्तो त्यस्तो क्लाइन्टहरूको चाहिँ आएको छ। अब अरू अकुपेसनहरूबाट चाहिँ it's to competitive भनौँ न यसलाई।
हजुर, too competitive, too competitive.
हो,
So few of my clients, they are those who, like, I do have few clients who in South Africa or other regions of in different part of the world. They are highly qualified in diesel motor mechanic, panel beater. Then another one is sheet metal worker, right? So in those cases, now for 482 as well, you need an skill assessment because there is a mandatory skill assessment requirement.
option, yep.
186 also there is a mandatory skill assessment requirement. For GSM also there is mandatory skill assessment.
Mandatory skill assessment,
Now the main point here is they don't have the qualification, prior qualification, but they have like 5, 6, 7 years of work experience.
work experience,
Now when we apply for the TRA skill assessment, either they need to go for the work OSAP pathway or the MSA pathway.
skill assessment, OSAP or MSA.
MSA pathway is out of question because they don't have the qualification, right?
They don't have a qualification.
Now in the OSAP, when we go for the pathway 1 for OSAP, you need lots of photos, videos, XYZ, right?
Everything.
So in that case, it is very hard for them to provide 6 years of work experience, photos and videos for everything, right?
True.
So it will be a massive documentation. Now to get the RPL, right, qualification, most of the RTO, they don't even provide the qualifications, same qualification or equivalent qualification to go for the pathway 2. And RPL itself will cost more than 5,000, 6,000 grand because it's very specialized course or very specialized subject, right?
Yeah.
And now the skill assessment cost will range from $10,000 RPL plus agent fee plus
Okay. RPL plus MSA or OSA.
OSAP.
OSAP is $1,120 plus $900.
OSAP. Plus, yeah,
If required, there is a technical interview part which is $2,200.
technical interview part.
Now it ranges more than $10,000. Is it worth it to apply?
So in terms of cost, yeah, it is too much, it's too expensive.
Yeah.
So and still we need an employer if we are going for employer sponsor, or even if we are going for a GSM, then of course we need to wait for the invite, and that requires maximum points.
Yeah. Yeah.
So yeah, it depends.
Yeah.
I mean, the cost is too high, and again, since the TSMIT, not the TSMIT, the CSIT is increasing, and it's very hard to find employers.
Yeah. Employer itself.
Yeah, even if we find an employer, then there are other associated costs like visa fee, and all those.
Yeah.
So it will range like more than 20K.
Yeah. More than 20K Australian dollar.
So yeah, and also there's no any certainty of the visa.
Yeah.
Of course, we cannot guarantee the visa outcome.
Yeah. Yeah. We can guarantee the visa outcome.
Yeah, true.
We are just here to help you with to make your visa application stronger.
Process is smooth, smooth. Yeah, yeah,
Visa application is stronger. Even not even smooth. Your visa application is stronger. I will say something like that.
it's stronger, right?
So we are here to help you, but we don't guarantee the visa itself because it's the department who is deciding the visa application itself, right?
True.
So what I would say is, if you are applying for Australian visa or skill assessment, you do your own maths, right? If you think you can bear all the cost and bear the wait time and you can wait for longer time, then it's possibly worth it to go for it, right? Otherwise, maybe you go for the other options, right?
Yeah. So yeah, even if we process the application, for example, if we think of starting for the skill assessment, then some skill assessing authority, they need English, so we need to go for English test.
Yeah. Yeah. Yeah.
We need to do if depending on the occupation, for example, if EA, then we need a CDR, we need to go through CDR pathway.
Yeah. Yeah.
So it is expensive, and sometimes the process.
And you also need for the EA, you need English, right?
Yeah, we need English, yeah.
You need English for accountant. You need English for EA.
Yeah.
I think ACS doesn't require the English. NMAC, they need English.
Yeah, no, the process for nursing is quite different again.
Yeah, quite. Now I have a good question. I think you have gone through the MIA, what you call, conference, and there is one good news for the doctors, offshore doctors.
So for the health, for yes.
So can you please highlight something about the doctors, how they can apply, what is the process?
So I've attended one of the CPDs from MIA, which is regarding the doctors, right?
Yeah.
I mean the health practitioners.
Yeah.
So it is very complex.
Mm-hmm.
It's not easy as we think.
Mm-hmm.
So for example, offshore doctors who have done, for example, it's from Nepal, if they have done MBBS, then they have to clear very tough exams.
Yeah.
So the first one is AMC MCQ.
Yep.
So that can be done online. Pearson that does the exam. So that is the first step. So after clearing AMC MCQ, then there are two options. So either you have to attend AMC clinical.
Yeah.
So for clinical, you have to be in Australia.
Okay.
So that's the exam. So you have to come here on a visa, can be a tourist visa to attend the exam.
So yeah.
You have to pass that exam. Then you can start the process.
Okay.
That's the first thing. If you are opting for, if you are not going through AMC clinical, then there is another workplace exam.
Okay. Yeah.
So you have to work in a hospital,
Yeah.
in a clinic. So for that, you can apply from offshore.
Offshore?
So there is a website, or there is a they have a community which says which is called Area of Need, Area of Need.
Yeah.
So if you go through that, so there will be a lot of vacancies. So you have to apply, and if you get a job, I mean, they'll go through a process.
Okay. Yeah.
So all the interviews will go through, and if you successful in that, then you can come on that one.
Okay.
So that,
So maybe we can put down the link for the
yes, we can do that. Area of need. Yeah.
area of need in this podcast itself.
Yeah.
And then if you are a doctor from Nepal or anywhere from the world, and you want to come here for as a skilled manpower, or you want to apply for a permanent residency, maybe check out that link in our description.
Yep.
With this, I think we will conclude our today's podcast. Thank you, Yuvraj sir, for joining us.
Thank you.
I hope to see you in another podcast again with the topic that you come with.
Sure. No problem.
Okay.
Thank you. Thank you.
Thank you. Have a good one. Have a good day, guys.
Thank you. Bye.